राम।
यहीँ बस्नु न, यहाँ ठ्याक्क बस्नु न, बसेर ठ्याक्क देखाउनु। हामी छौँ यत्रो विधि।
घाटकी जावपा देवी माई भवा भगवती की, नकोटकी भैरवी माई भगवती की, नकोट एफएमका संयोजकहरू सबैजना की।
समीर।
हे राम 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 राम। यहाँका प्रमुख कटैबारी दैव हरि दैव के लाग्छ र नेपाल एफएमका संयोजकहरू अथवा नगरपालिकाका मेयर उपमेयर कटैबारी दैव हरि दैव के लाग्छ र नगरपालिकाका कटैबारी दैव हरि दैव के लाग्छ र नगर प्रमुख नारायण सबलाई नमस्कार। हे कोटी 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 सबलाई नमस्कार, सबलाई नमस्कार। नारायण, मेरो घर रसुवा जिल्ला हो। म 95 साल असार 16 गतेको, अहिले 86 वर्ष भए, तर मैले 15 वर्षदेखि यस्तै भजन कलाकारमा हिँडिरहेको छु। हे मेरो प्रभु, कसैले माइन्ड नगरिदिनु होला। यो मिडिया पनि हाम्रो पिता सरहको। हामी एउटा कुना बसेर हो हो भनिरहेको थियौँ, यो मिडिया नभए हामीलाई कसले देख्थ्यो? यो मिडियाले गरेर सारा संसार हामीलाई देखाइदियो। यो मिडियालाई पनि नारायण मुरी मुरी धन्यवाद। ए कठाई बारा केला छर मुरी मुरी धन्यवाद, मुरी मुरी धन्यवाद। नारायण कटैबारी दैव हरि दैव के लाग्छ र। अब म भागवतपट्टि जान्छु, अब धेरै समय छैन। यो कंस पापी क्या, कंस पापी, त्यो पापिष्टले भानिजहरू छ छ भाइ मारो लगाएर त आयो नि। अनिखेरि बहिनी र ज्वाइँ लगाएर जेलमा हालो। त्यो पापिष्टले वृन्दावनमा गएर लायो। पर्ख्या त्यसलाई खुलै गरेर नि मार्छु भनेर नारद ऋषि स्वर्गबाट नारायण भइगयो सवारी। ए त्यसै बेला मारे नारायण त्यस जन्मालाई नमारे कसलाई मार्ने हँ? त्यसलाई नमारी भएन भनेर नारद ऋषि वीणा बजाउँदै बजाउँदै आएर त्यो कंसलाई के भन्न लाग्यो भने, ए कंस महाराज, म तिम्रा लागि आएको, हेर तिमीलाई अर्ती दिन आएको, तिम्रा ती अघासुर बकासुर अरिष्टासुर तिम्रा कटैबारी दैवहरि ती पुतना मार्ने त्यही कृष्ण कालो, तिमीलाई थाहा छ? ए कंसासुर नारायण तिमीलाई झुक्याए। ए राति राति आए सारा ती तिम्रा सहयोगीहरू मार्ने त्यही कृष्णले कालो हो त्यो देवकीको छोरो, तिम्रो भानिज भनौ त। ए कंस राजा, तिमीले होसियार गरेनौ भने त्यो बढिसकेपछि नारायण तिमीलाई मारेछ नि।
तिमीलाई मार्छ।
हे भन्न लागेको लामा तिमीलाई मार्छ नि, मार्छ नि। नारायण, तिमीले त्यत्रो दुःख गरेर त्यत्रा पाले पहरा राखेर मथुरामा त्यत्रो झ्यालखान बनाएर तिमीले त्यति दुःख गरेर थुनेर के नाप्यौ र? खोइ राति राति गरेर तिम्रो शत्रुलाई त हेर ढोकाहरू खुले, सिपाहीहरू भुले। नारायण गोकुल पुर्याए।
गोकुल पुर्याए,
ए ढोकाहरू खुले, सिपाहीहरू भुले, पुर्याए। नारायण, ए कंस महाराज, तिम्रो अब अस्तित्व छैन। नारायण होसियार गर है।
तिमीले पनि होसियार गर।
ए अप्ठ्यारामा पर्ला तिमीलाई नि मार र है। नारायण, त्यति भनिसकेपछि त कंस जुरुक्क उठ्यो। मेरा आमै त्यत्रा सैनिकहरू राखेको थिएँ मैले, त्यत्रा सैनिकलाई कसरी आँखा चलेर गोकुल पुर्याए हँ? यी सैनिकहरू सुतेछन् क्यार भनेर सैनिकहरूलाई बोलाएर हेर, हराम बिराम केही पनि छैन सैनिकको। नारायण लागो हप्काउन।
त्यतिखेर लाग्यो हबकाउन, लाग्यो हबकाउन, हरे राम लाग्यो हबकाउन,
ए हराम बिराम केही पनि छैन
लाग्यो हबकाउन, हे नारायण हराम बिराम केही पनि छैन, लाग्यो
हप्काउन। नारायण, कठैभरि दैवहरि ती पालेहरूको केही हराम बिराम थिएन, हराम बिराम केही पनि थिएन। त्यो पापी कंस आएर हप्काउन थाल्यो। कठैभरि दैवहरि दैव के लागेको छ र? अब जुरुक्क उठेर के भन्न लाग्यो भने अब के आइडिया गरेर मारौँ त त्यो कृष्णलाई। ए दाजुभाइ हो नारायण, देउ देउ आइडिए।
तिमीले पनि देऊ देऊ आइदियो,
ए मेरो बिन्ती लाउँछ आइडिए। नारायण भनिसकेपछि कटाइबारी दैव हरि दैव के लागेको छ र? यो समाजले के पारित गर्यो भने अब अर्थ कुरो केही पनि होइन। अब के गर्नु पर्यो भने मेरो मन्त्री अक्रूरलाई बोलाएर त्यो कृष्णलाई बाटैमा मार्नु पर्यो भनेर आफ्नो मन्त्री अक्रूरलाई के नारायण लागो बोलाउन।
त्यतिखेर लाग्यो बोलाउन, लाग्यो बोलाउन, हरे राम लाग्यो बोलाउन,
मन्त्री पनि हौ, मेरो रक्षक पनि हौ। तिमीले मलाई रक्षा गर्ने मान्छे रक्षक पनि हौ। तिमीले गएर त्यो कृष्णलाई मामा र धनुर्यज्ञ छ अरे, नकै हुँदैन अरे भनेर नारायण ल्याउ ल्याउ झुक्याएर
तिमीले पनि ल्याउ ल्याउ
ए मेरो बिन्ती लाउँछ भने ल्याउ ल्याउ झुक्याएर ल्याउ ल्याउ झुक्याएर। नारायण ए अग्रुन हरेक गरेर नि फकाउनुपर्छ। मामा र धनुर्यज्ञ छ अरे, तिमी भान्जा बाबुलाई टिको नलाई हुँदैन अरे, तिमीलाई गणेश बनाएर राख्ने अरे भनेर यो नाना भाती भनेर पनि त्यो कृष्णलाई झुक्क्याएर यो मथुरामा नारायण नल्याई भएन। ए कृष्ण कालो देवकीको बालो आएन। नारायण हेर्नुहोस्, म बुढा मान्छेले भने राम्रो हुँदैन, नाचे पनि छिटी छिटै नाचे राम्रो, गाएको पनि केटाकेटीले गाएको राम्रो, बुढाको बोली धोत्रो हुन्छ। तपाईँहरूले माइन्ड नगरिदिनु होला। कटैभरि दैवहरि दैव के लाग्छ र। अब अग्रुन के भन्न लाग्यो भने जस्तो सुकै शत्रु भए पनि भगवान् कृष्णको दर्शन पाउन आँटी अब म भोलि बिहान सबैले उठेर जान्छु। नारायण भोलि सबेरै ए गोकुलमा जान पर्यो सबेरै। नारायण अग्रुन हुर्तुराउँदै गए, गएर भगवान् कृष्ण कठैभरि दैवहरि गाई चराइरहेको थिए वृन्दावनमा। कटैभरि दैवहरि दैव के लाग्छ र भगवान् कृष्णसित नारायण भयो झम्कावे।
त्यतिखेर भयो झमकावे।
ए गोकुलको मूल बाटामा झम्कावे। नारायण भगवान् कृष्ण कि भगवान् कृष्णले के भन्नुभयो भनेदेखि, ओहो हे अग्रुन्न मेरो काका, तपाईँ त कंसको मन्त्री भएर बसे, आज यहाँ कसरी आइपुग्नुभयो, सन्चो बिसन्चो के छ? ए काका नारायण के छ आराम? ए भन न भन राम नारायण, त्यो मेरो मामा माइजूको त कुरै नगरौँ त्यो पापिष्टको, तर मेरा सानीमाहरूको अथवा ठुलो बाउ सानो बाउहरूको सन्चो बिसन्चो के छ, त्यो पापी कंस मामाको त कुरै नगरौँ है। हे काका भनेपछि के भने त अग्रुन्नले भने, हे कृष्णजी नारायण सबलाई आराम छ।
हेर हेर सबलाई आराम
ए गोकुलको दरबारमा आराम छ। नारायण, हे कृष्ण भगवान, हे प्रभु, तपाईँका मामा र धनुर्यज्ञ छ अरे, तपाईँ नगई हुँदैन अरे, तपाईँलाई गणेशको टिको लाउने अरे, गणेश भएर बस्दिनुपर्छ अरे। ए भगवान नारायण, नगई हुँदैन।
तिमीले पनि नगई हुँदैन।
ए मेरो बिन्ती हुँदैन। नारायण, ए रातै त्यो उल्का हो, हजुर हो। त्यो कंस मामाले त मलाई मार्न भनेर अघासुर पठायो, बकासुर पठायो, अरिष्टासुर पठायो, पुतना पठायो। आज त्यो मामा घैँटा कहाँ घाम लागेछ? आज धनुर्यज्ञ छ अरे, जानुपर्छ भनेर त्यो निम्तो गर्नलाई घैँटा घाम काँडो लागेछ। आज मलाई मार्न भनेर त्यत्रो प्रयास गर्यो तर मार्न सकेन। आज त्यसले मलाई निम्तो पठाएछ। ए गोपिनी हो, म त अब गोकुल नारायण नगई छोडिदिन।
हजुर हरि हरि पनि नगई छोड्दैन।
ए एक बारको चोला जसो होला हो
नगई छोड्दैन। हे नारायण, एक बारको चोला जसो होला होला, नगई छोड्दैन।
छोडिदिन। नारायण भने सुनेपछि यी गोपिनीहरू ताती आए।
हरि हरि
ए कृष्ण, भोलिदेखि हामीले कसलाई कृष्ण कन्हैया भन्ने, तपाईँ नजानुहोस् न, मथुरा नजानुहोस्। ए कृष्णजी नारायण जान हुँदैन।
हजुर हरि हरि ए तिमीले पनि जान हुँदैन।